दुईजना जति कर्मचारी राखेर टेक्ससमा एउटा अफिस खोलिदिएपछि त्यहाँ रहेका झन्डै झन्डै 4 लाख मान्छेले दुःख पाउँदैनथे भनेर हामी प्रस्ताव लिएर आएका छौँ। यसमा मन्त्रीज्यू पनि पोजिटिभ हुनुभएको छ।
तपाईँको यो पत्रको लागि र तपाईँले मलाई सेयर गर्नुभएको इन्फर्मेसनको लागि धेरै धन्यवाद। किन मलाई पनि लगभग यस्तै कुराहरू अरू साथीहरूले पनि सेयर गरेको थिए, तर तपाईँ चाहिँ अब प्रत्यक्ष गएर आउनु भएको रहेछ। मन्त्रालयमा पनि साथीहरूले एउटा साउथतिर खोल्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेछ, तर उहाँहरूले चाहिँ क्यालिफोर्निया खोल्ने कि टेक्सास खोल्ने भन्ने कुरामा आफै छलफल भइरहेको जस्तो लाग्छ मलाई कर्मचारी मित्रहरूमा।
त्यहाँ बसोबास गर्ने नेपालीहरूले हरेक कागजी काम कारबाहीका लागि दुःख खेपिरहेको अवस्था छ। यो समस्या समाधान गरी टेक्ससमा एउटा थप काउन्सिलर कार्यालय व्यवस्थापन गर्नका लागि माननीय मन्त्रीज्यू मार्फत आवश्यक पहल गरिदिन हुन माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानबहादुर शाही, प्रमुख सचेतक, राष्ट्रिय प्रजातन्त्र पार्टी। म यो हजुरलाई उपलब्ध गराएँ।
यत्रो समय लिएर यहाँ आइदिनु भएर मलाई सबै एक्सप्लेन गरिदिनु भएकोमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
झन्डै 2100 2700 किलोमिटर टाढाबाट नेपालीहरूले हरेक आफ्नो नेपाली कागजपत्र गर्नका लागि चाहिँ डिसी आउनुपर्ने हुन्छ। त्यो समस्या भएको हुनाले एउटा टेक्ससमा एउटा काउन्सलर अफिस, टेक्सस र मिडल पर्छ, त्यहाँ काउन्सलर अफिस खोलौँ र त्यो अफिस खोलिसकेपछि चाहिँ नेपालीहरूलाई दुःखका लागि चाहिँ डिसी आउन पर्दैन। त्यो जिम्मा चाहिँ परराष्ट्र मन्त्रीको हुन्छ, चाहे जोसुकै होस् परराष्ट्र मन्त्री। अहिले डाक्टर आरजु राणा हुनुहुन्छ, यहाँभन्दा अगाडि नारायण काजी हुनुहुन्थ्यो, भोलि अरू कोही नै भए पनि परराष्ट्र मन्त्रीले नै त्यो काम गर्नुपर्छ। त्यो काम तपाईँ गर्नुहोस्, अमेरिकामा जाँदै हुनुहुन्छ, त्यो छिटो गरेर नेपालीलाई सुविधा दिनुहोस्, तपाईँहरू सत्तामा मात्र नबस्नुहोस्, सुविधा पनि दिनुहोस् भनेर आज मैले परराष्ट्र मन्त्रीलाई भेटेर यो पत्र पनि दिएको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आज हामी चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू माननीय डाक्टर आरजु राणाज्यूसँग हामी चाहिँ विशेष गरेर अमेरिकामा गइसकेपछि अमेरिकाको टेक्सस, कोलोराडो र क्यालिफोर्नियाको बिचमा पर्ने टेक्ससमा चाहिँ विशेष गरेर अहिले त्यहाँ करिब करिब 4 लाख मान्छे छ। त्यो 4 लाख मान्छेहरूलाई काउन्सिलिङ अफिस नभएको कारणले गर्दा उहाँहरू झन्डै 4500 किलोमिटर टाढाबाट, झन्डै 2100 किलोमिटर, 2700 किलोमिटर टाढाबाट डिसी आउनुपर्छ र डिसी आउँदाखेरि दुःख पाइरहेका छन्। त्यो भएको हुनाले उहाँले बाचा पनि गर्नुभएको छ र त्यहाँ एउटा सानो दुईजना जति कर्मचारी राखेर टेक्ससमा एउटा अफिस खोलिदिएपछि त्यहाँ रहेका झन्डै झन्डै 4 लाख मान्छेले दुःख पाउँदैनथे भनेर हामी प्रस्ताव लिएर आएका छौँ। यसमा मन्त्रीज्यू पनि पोजिटिभ हुनुभएको छ। म अलिकति पढेर सुनाउँछु। माननीय मन्त्री डाक्टर आरजु राणाज्यू, परराष्ट्र मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय काउन्सिलर कार्यालय व्यवस्थापनका सम्बन्धमा। उपरोक्त विषयमा हाल अमेरिकामा रहेका नेपालीहरू करिब 7 लाख जति बसोबास गर्दछन्। त्यसमा पनि क्यालिफोर्नियामा मात्रै क्यालिफोर्निया, कोलोराडो र टेक्सस गरेर 4 लाख बसोबास गर्दछन्। हाम्रो नेपाली राजदूतावास वासिङटन डिसीसम्म अवस्थित छ। नेपाली दूतावासदेखि क्यालिफोर्नियासम्म 4525 किलोमिटर र डालससम्म 2140 किलोमिटर लामो दूरी रहेको छ। त्यहाँ बसोबास गर्ने नेपालीहरूले हरेक कागजी काम कारबाहीका लागि दुःख खेपिरहेको अवस्था छ। यो समस्या समाधान गरी टेक्ससमा एउटा थप काउन्सिलर कार्यालय व्यवस्थापन गर्नका लागि माननीय मन्त्रीज्यू मार्फत आवश्यक पहल गरिदिन हुन माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानबहादुर शाही, प्रमुख सचेतक, राष्ट्रिय प्रजातन्त्र पार्टी। म यो हजुरलाई उपलब्ध गराएँ। हुन्छ, मन्त्रीज्यूको कुरा एउटा म यो यसमा उपलब्ध गराएँ। मन्त्रीज्यू, यो यसै यो यता राखेँ।
माननीय शाहीजी, तपाईँको यो पत्रको लागि र तपाईँले मलाई सेयर गर्नुभएको इन्फर्मेसनको लागि धेरै धन्यवाद। किन मलाई पनि लगभग यस्तै कुराहरू अरू साथीहरूले पनि सेयर गरेको थिए, तर तपाईँ चाहिँ अब प्रत्यक्ष गएर आउनु भएको रहेछ। मन्त्रालयमा पनि साथीहरूले एउटा साउथतिर खोल्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेछ, तर उहाँहरूले चाहिँ क्यालिफोर्निया खोल्ने कि टेक्सास खोल्ने भन्ने कुरामा आफै छलफल भइरहेको जस्तो लाग्छ मलाई कर्मचारी मित्रहरूमा। र अब मैले चाहिँ तपाईँले यसो यसो एडभाइस गर्नुभएको छ र उहाँ प्रत्यक्ष गएर आउनु भएको भनेर म भन्छु। र अहिले हाम्रो मन्त्रालयभित्र ONM भइरहेछ, किन अहिले जति कर्मचारी साथीहरू हुनुहुन्छ त्यहाँ इनफ छैन र एउटा आइटीको पनि डिभिजन, एउटा अर्को यो आर्काइभ्स पनि हाम्रो रहन्छ। यो सबै कुरामा चाहिँ रिफर्म गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो छलफल भइसकेको छ र कर्मचारी साथीहरूले चाहिँ यसलाई द्रुत गतिमा अगाडि बढाइरहनु भएको छ। र यहाँले भन्नुभएको जस्तो एउटा अब टेक्सास या क्यालिफोर्निया यो एरियामा चाहिँ एउटा हामी चाँडै नै खोल्छौँ होला र तपाईँले चाहिँ टेक्सासमै जोड दिनुभएको कुरा पनि म कर्मचारी साथीहरूलाई भन्छु। र यत्रो समय लिएर यहाँ आइदिनु भएर मलाई सबै एक्सप्लेन गरिदिनु भएकोमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
ज्ञानेन्द्र सर, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ अमेरिकाबाट आउने बित्तिकै परराष्ट्र मन्त्रीलाई उहाँकै निवासमा आएर भेट्नुभयो। आज तपाईँले पत्र पनि दिनुभयो, उहाँ निकै पोजिटिभ पनि देखिनुभयो। खास के के थियो र अमेरिकाको त्यो समस्या, अमेरिकामा रहेका नेपालीहरूको त्यो समस्या तपाईँले बुझेर पनि आउनुभयो?
मुख्य कुरा के थियो भने अमेरिकाको विशेष गरेर अमेरिकामा करिब करिब 6-7 लाख हाम्रो नेपाली दाजुभाइहरू बस्नुहुन्छ। त्यसमा चाहिँ समस्या अहिले के छ भने जस्तो टेक्सास, कोलोराडो, क्यालिफोर्निया, विशेष गरेर दक्षिणको अमेरिकातिर के छ भने हाम्रो एउटा काउन्सलर अफिस पनि छैन। त्यो अफिस नभएका कारणले गर्दा झन्डै डिसीभन्दा 4500 किलोमिटर टाढा छ। झन्डै 2100 2700 किलोमिटर टाढाबाट नेपालीहरूले हरेक आफ्नो नेपाली कागजपत्र गर्नका लागि चाहिँ डिसी आउनुपर्ने हुन्छ। त्यो समस्या भएको हुनाले एउटा टेक्सासमा एउटा काउन्सलर अफिस, टेक्सास र मिडल पर्छ, त्यहाँ काउन्सलर अफिस खोलौँ र त्यो अफिस खोलिसकेपछि चाहिँ नेपालीहरूलाई दुःखका लागि चाहिँ डिसी आउन पर्दैन। त्यो जिम्मा चाहिँ परराष्ट्र मन्त्रीको हुन्छ, चाहे जोसुकै होस् परराष्ट्र मन्त्री। अहिले डाक्टर आरजु राणा हुनुहुन्छ, यहाँभन्दा अगाडि नारायण काजी हुनुहुन्थ्यो, भोलि अरू कोही नै भए पनि परराष्ट्र मन्त्रीले नै त्यो काम गर्नुपर्छ। त्यो काम तपाईँ गर्नुहोस्, अमेरिकामा जाँदै हुनुहुन्छ, त्यो छिटो गरेर नेपालीलाई सुविधा दिनुहोस्, तपाईँहरू सत्तामा मात्र नबस्नुहोस्, सुविधा पनि दिनुहोस् भनेर आज मैले परराष्ट्र मन्त्रीलाई भेटेर यो पत्र पनि दिएको छु। परराष्ट्र मन्त्रीले गर्छु पनि भन्नुभएको छ। अब अमेरिका जानुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसपछि भोलिका दिनमा पनि हामी खबरदारी गर्छौँ भन्ने कुरा हो।
ओके, जस्तो उहाँ र प्रधानमन्त्री स्वयं दुवैजना जाँदै गरेको यो कार्यक्रमलाई एउटा खबरदारीको रूपमा तपाईँ आउनुभयो। उहाँ पनि सुरुमै म पोजिटिभ छु, कर्मचारीहरूले पनि त्यहाँ यो आवश्यक छ चाहिँ भनिरहेका छन् मन्त्रालयको कर्मचारीहरूले, यो चाहिँ म अगाडि लान्छु भन्नु भनेकै ज्ञानेन्द्र शाहीको यो प्रस्तावमा उहाँ पोजिटिभ भएको देखियो होइन?
होइन, यसो हुन्छ, देशको परराष्ट्र मन्त्री हो, चाहे जोसुकै होस्, उहाँको ब्याकग्राउन्ड के छ त्यो अर्को राजनीतिक पाटो हो। र मुख्य कुरा के हो भने परराष्ट्र मन्त्रीले चाहिँ यसलाई लिएर चाहिँ जसरी पनि के गर्नुपर्ने अवस्था आउँछ भने यतिखेर त्यहाँ रहेका नेपालीहरूलाई, अमेरिकामा बसेका नेपालीहरूले जो दुःख पाइरहेका छन् त्यो दुःख कम गरून् भन्ने हो। त्यसका लागि चाहिँ अहिले मैले प्रस्ताव पेस गरेको छु। अब त्यो प्रस्ताव पेस गरिसकेपछि उहाँले काम गर्छु भन्नुभएको छ। गर्नुहुन्छ कि गर्नुहुन्न त्यो भोलिको दिन हेर्न बाँकी छ।
हो, जस्तो तपाईँले यो कुरा भन्दै गर्दा अमेरिकामा झन्डै तपाईँ आधा महिनाको त्यो अवधि बस्नुभयो, म केही कुरा जोड्न मन लाग्यो आज। अब भोलि पर्सिको दिनमा अरू विषयहरू आउला, जस्तो तपाईँ त्यहाँका केही संसद भवनमै गएर पनि आफ्ना केही सम्बोधनहरू पनि राख्नुभयो, नेपालको समस्याहरू पनि बुझ्नुभयो होला। त्यहाँका सांसदहरूले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण कस्तो रहेछ, त्यहाँका नेताहरूको चाहिँ दृष्टिकोणमा नेपाल कस्तो रहेछ?
अलिक फरक छ, पहिलाको जस्तो राजा हुँदाखेरि जसरी नेपालीलाई हेरिन्थ्यो त्यो छैन। हस्, मैले यति नै भने। हस्, धन्यवाद। र अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद। यो काम हुनुपर्छ, नेपालीले दुःख पाउनु हुँदैन।